ओखलढुङ्गामा जन्मिनुभएका बालकुमार श्रेष्ठ र चितवनमा जन्मिनुभएकी सीता श्रेष्ठका बिचमा भएको वैवाहिक सम्बन्ध, त्यस पछाडिको यो प्रीतिभोज, विशेष गरी आज आयोजना गरिएको विशेष कार्यक्रममा यहाँहरूको यो वैवाहिक जीवन पछाडिको यो जोडीलाई सयौँ वर्षसहित अझ लामो आयु, त्यसपछि जिन्दगीभरिमा यस्तो नमुना जोडी जो नेपाली कलाकार क्षेत्रमा पनि उदयमान हुनुहुन्छ। बालकुमार श्रेष्ठ भाइ पाण्डव सुनुवार जन्मिएको घरभन्दा अलिकति तलतिर मात्र जन्मिएको एउटा अहिले सशक्त युवा हो। अस्ति भर्खरै मसँग ओखलढुङ्गा यात्रामा हुनुहुन्थ्यो र मलाई के लागेको छ भने बालकुमार भाइ युवा पुस्तामा असाध्यै सशक्त कलाकार हुनुहुन्छ र जिज्ञासु, एकदम श्रमशील र अत्यन्तै पर्फेक्ट क्षमताशील हुनुहुन्छ। यो भाइको विवाह कहाँ होला भन्ने सोचेको थिएँ मैले। अस्ति भर्खरै मात्र हामी नवलपरासीको कार्यक्रममा गएका थियौँ। सीता बहिनीले त्यहाँ यति मिठो गीत गाउनुभयो कि यस्तो बहिनीको त विवाह भइसक्यो होला, यति तगडा मान्छे त कहाँ बाँकी हुनु होला र भनेको। जस बालकुमार भाइको कर्ममा लेखिया रहेछ, भाग्यमा। र मलाई लाग्छ यो असाध्यै राम्रो पर्फेक्ट जोडीको यो मिलन भएको छ। मलाई आफ्नै जोडीको जस्तो सम्झना आएको छ। उता प्रतिमाजी पनि खेती किसानीमा कडा, म पनि त्यस्तै गाई भैँसी हेर्ने। आजभन्दा 29 वर्ष पहिला मेरो बिहा भएको थियो प्रतिमाजीसँग यस्तै। आज यहाँ बालकुमार भाइ मलाई कमल सरगम भाइले अस्तिबाट भनिराख्नु भएको थियो, तपाईँको चिठी आएछ दाइ, तपाईँले पनि फोन गर्नुभएको थियो बालकुमार भाइले, दाइ म चितवन जनता जान लागि आउनु होला भन्नुभएको थियो। मेरो हिजो रामेछाप कार्यक्रम थियो र आज दिनभरि यो विश्वव्यापी चलेको यो कोरोनाको बारेमा प्रचार प्रसार जनतामा सहित सत्य तथ्य जानकारी राज्यबाट दिलाउनु थियो। आज मैले नेपाल सरकारका स्वास्थ्य राज्य मन्त्री नवराज राउत र टेकु अस्पतालका यो सरुवा रोग विशेषज्ञ एवं प्रवक्ता डाक्टर साहब बास्तोला डाक्टर साहबसँग बसेर दिनभरि अन्तर्क्रियासहित कार्यक्रम भयो। धेरै बिरामीहरूका मुद्दा उठे। छिट्टै आम्ला भन्दा भन्दै झिमिक्कै साँझ पर्यो। सबै टिमलाई जाम्ला भनेको दिनभरि नास्ता खाना पनि नपाएका अनि कता कता तितर बितर भए। म व्यवस्थापक प्रतिमा कँडेल, कृष्णबहादुर गन्धर्व दाजु, कृष्ण बजगाई बहिनी आएका छौँ। हामी सबै टिमको तर्फबाट तपाईँलाई एकदमै शुभकामना छ। वास्तवमा ओखलढुङ्गा त्यस्तो जिल्ला हो, व्याकुल माइलाले पछिल्लो समयमा जन्मेर पनि राष्ट्रिय गान रच्नुभयो। पहिला यो कवि सिद्धिचरण श्रेष्ठदेखि अनगिन्ती स्रष्टाको जन्मथलो हो। तपाईँहरूको त एउटै टोलतिर नवीन ढुङ्गेल जस्ता धेरै कलाकारहरू, अनि पाण्डव सुनुवारको त बगेको पानी तपाईँका बारीमा पुग्दो रहेछ, अस्ति हेरेको थिएँ मैले। त्यो भएर बालकुमार भाइ तपाईँलाई म साङ्गीतिक रूपमा पनि तपाईँको पक्का जोडी, विवाह गरेपछि खलबलिन्छ धेरैको जोडीहरू मैले देखेको छु, यति परिपक्व जोडी होस्, उदय सोतान र मनिला सोतानको जस्तो होस्, त्यसै गरी शिलाबहादुर मोक्तान र कुन्ती मोक्तानको जस्तो होस्, असाध्यै राम्रो होस्। यहाँभन्दा मैले धेरै अब कति भनौँ होइन, यो एक आपसमा लगाइरहोस् मोहनी, दुईटा जोडीको लगाइदिएँ मोहनी होइन। धेरै धेरै धन्यवाद छ बालकुमार भाइ। इन्द्रेणी।